मेरो कोठा ट्याङट्याङ रेडी, फ्यान पनि एउटा ठुलो टेबल फ्यान, अर्को सानो फ्यान। यहाँनिर मेरो ट्याक्कै काठमाडौँको जस्तै स्टुडियो रेडी यतातिर भयो होइन। त्यस पछाडि
राखिन्छ। पानी सानी जमेको छ, त्यसलाई चाहिँ अब।
hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 6:30 मात्र बजेको छ। गाडी मैले यता अगाडिपट्टि राखेको थिएँ, ठ्याक्क त्यो हिँड्ने ठाउँै भएन छ, त्यो भएर तल भाडा बस्नेहरूले पानी लिन जाने अप्ठ्यारो भएछ। त्यो भएर अरू बेला चाहिँ यस्तो पछि गर्थेँ, हिजो वास्ते नराखेको छु। गाडी निकाल्दिनँ, उठ भन्नुभयो, उठेँ। न म अलिक ढिलो ढिलो उठ्थेँ। मेरो पातो के भयो I don't know, एक पाटो यो हुन्छ नि देब्रेपट्टिको यो पातो पुरै सड्किरहेको छ। अस्ति जब काठमाडौँदेखि आएँ त्यतिखेर दुखिरहेको थियो, त्यतिखेर सड्किएको थियो होइन। अनि हिजो I don't know के भयो, आज राति उठ्दाखेरि त बिहान पुरै दुखिरहेछ। के भएर अस्ति काठमाडौँदेखि आउने क्रममा यताउता सामान सराई के गराइले होला मेरो पुरै पातो सर्किरहेको छ। अनि अहिले चाहिँ म भनेको घाम पनि खासै लागेको छैन, भर्खर भर्खर लाग्न खोज्दैछ। यसो वाक जानु पऱ्यो, यसो गाउँ घुम्नु पऱ्यो भनेर म चट्टसँग, शीतल पनि छ बिहान, त्यस्तो गर्ने पनि छैन, घाम लागेको छैन होइन। क्रमशः अब आजदेखि पुरै पानी पर्ने पनि देखाइरहेको झापामा, त्यो भएर हल्का मर्निङ वाक जानु पऱ्यो भनेर खास निस्केको। अनि जिम पनि जानु पऱ्यो भन्दै थिएँ, यो अस्ति पनि जान आँटेको थिएँ, जोइन गर्न आँटेको थिएँ, यो पातो दुखेर क्या। अनि त्यतिकै अब यो निको भएपछि जान्छु भनेर भनेको, फेरि अझै एकदमै लास्टै दुखिरहेको छ। यो अलिकति पातो ठिक हुन्छ। अनि चाहिँ बिहान बिहान जहिले 6 बजे उठेर रेगुलर जिम पनि जानु गर्नु पऱ्यो क्या। अब चाहिँ एकदम रेगुलर, एक दिन पनि नछुटाइकन 7 दिन हुँदो रहेछ हप्तामा, 7 दिन बरु चट्टसँगले जिम जानु पऱ्यो। अलिकति खानपिन बाहिरको पनि बारबुरु गरेर पेट घटाउने अभियानमा जसरी भए पनि लाग्नु पऱ्यो नि भन्दैछु। यस्तो यो सड्केर यो पुरै अहिले दिउँसो गएर मालिस गर्न लाउनु पऱ्यो। एक पाटो त नि पुरै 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 यस्तो दुखेको छ कि, यस्तो दुखेको छ कि पुरै के भएर सर्क्यो के भएर सर्क्यो। र म वाक त एकछिन हिँडेँ, उता दिदीकोतिर एकछिन बसेँ, तलतिर वरतिर यताउता निस्किँदा निस्किँदै लगभग भनेको 8:30 जति भएको छ। दिदीले पूजा गरेर टिका सिका लगाइदिनु भयो। गर्मी पनि घाम चरक्कै लाग्यो, सायद खाना पनि पाएको भन्दा आज अलिकति ढिला, डेडीको स्कुल आज छैन, त्यो भएर ढिला ढिला हुन्छ। डेडीको स्कुल भएको बेला चाहिँ टक्कै 9 बजी हाम्रो पुरै खाना रेडी भइसकेको हुन्छ। घर आएको हाम्रो सानी ट्याक्कै यहाँ उठिसक्नु भएको रहेछ सानो। अनि बुवा आमा तल हुनुहुँदो रहेछ, म तल जान्छु। अनि आमाले सब्जीहरू के के ल घाममा त लान्न, किन कसो
मेरो सानोको तालु पोल्छ,
टोपी त कहाँ लाउने मान्दैन मेरो छोरी। अब हेर्नु टोपी, ल ल ल ल ए ल।
तालु पोल्छ बाबा, लु लु थाहा पाएन, लानु लानु।
अब हामी चट्ट तल जाने। मम्मीहरूले त्यहाँनिर बारीमा आइरहनु के चाङ के लगाइराख्नु भएको रहेछ। अब यसको छ मुन्टाहरूलाई के के गर्नको लागि होइन, त्यो भएर। अनि आमाले सब्जी ठिक पारिदिएछु भन्दै थियो, त्यहाँ शिलाले मांस बनाउँछिन्। के गर्नुभएछ बुवा आमा खोइ, बुवा आमा खोइ खोइ त हुनु न त बुवा आमा त। के भएछ आज हाम्रो बारीको प्रगति भनेको? ए यो बनाउनु भएछ, यो चाङ छ नि के इस्कुसको, ए घिरौलालाई चाङ, ल घिरौला इस्कुसलाई चाङ। टोपी लाएर आयो म त बुवा भन न सानी, म त टोपी लाएर आएँ त भन न, म त टोपी लाएर आएँ बुवा भन न नि। टोपी लगाएको थाहै पाएन अरू बेला जहिले। ओ लो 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 टोपी भनेको हुँदैन हुँदैन है छोरी, हुँदैन है, फता नहो है तिमी। होइन म माथि लान्छु, माथि नै। ओ गर्मी छ, माथि नै जानुपर्छ छोरी, माथि गएर अब एकजनाले मामुले छोरी हेर्ने, लिटो बनाएर छोरीलाई, बाबा भान्से कि त मम्मी भान्से, तिमी कोसँग बस्ने भन त? मामुसँग बस्ने कि बाबासँग बस्ने, तिम्रो अप्सन। कोसँग बस्ने भन्नु त? लु मामुसँग जानु। मामु लु त छोरी लिनुहोस्, छोरी आउनुहुन्छ अरे हजुर।
म अलिकति अब मिलाइहाल्छु क्या।
ए हो ल त्यतिन्जेल म हेरिदिन्छु नि त। र मैले खाना सब्जी भनेको यहाँ मुन्टा आफ्नै बारीको मुन्टा भयो होइन, त्यसपछि यहाँ अचार, त्यसपछि यहाँ खाना भयो, यहाँ दाल भयो, सब कुरा पाकेर रेडी बनाएको छु। अब त्यहाँ मम्मीले नुहाएर चढाउनुहुन्छ, त्यस पछाडि खाने बेला भयो। के छ हाम्रो सानो खाँदैछ कि छैन?
खाँदै खाँदिनँ खाँदै।
खुवाउन गाह्रो पो डल्लोलाई। डल्लो ए मेरो प्यारी यता हो। भात खुवाउनुलाई अहिले यति गाह्रो पर्छ है, यति गाह्रो पर्छ। डल्लो ओ डल्लो भात खानु पर्दैन हो?
एक घन्टा त बेसी भइसक्यो बसेको म।
यता सानो यता हेर्नु न, भात नखाने कस्तो फटा हुनुभएको तपाईँ, माम खानु पर्दैन? लु बाबाको क्यामेरा चाहियो, बाबाको क्यामेरा चाहिहाल्यो नि अब।
अब त्यो चाहिहाल्यो अब क्यामेरा।
यो बिस्तारै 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 आएको भन्नु मतलब क्यामेरा तान्न आएको। लु
त्यो दाल घोप्टाइन्छ नि पछाडि, दाल छ नि बोटकामा, सेरा घोप्ट्याउनु फेरि तन्दा हिजो बेलुका फेरि
के छ दाल? लु ए ए गर्छु ए गर्छु। यता हेर्नु न, यी छोरी लु यता हेर्नु न, यी यता हेर्नु। ए ए लु लु आम्मा मेरो लभली आउ न। र हाम्रो खानपिन हुँदैछ। आमा नातिले पकाएको भान्सा कस्तो भएछ?
मिठो पारिछ।
धेरै पछि पकाएर खुवायो होइन? हामी खाना खाँदैछौँ यहाँ। सानी यहाँ बुवासँग बसेको यतै मात्र भागेको भागेको गर्छ। ए कता लु अब चाहिँ मेरो प्रिन्सेस भयो है। अघि चाहिँ भनेको तक्लो डन थियो, टोपी लगाएपछि प्रिन्सेस। अनि अहिले त अलिकति शीतल पनि, अघि पानी पनि आइरहेको थियो दिउँसोखेर होइन, एकदम आनन्द भयो। त्यो भएर छोरी पनि अहिले मजाले खेलिरहेको थियो। छोरी यता हेर्नु न, गर्मी भएपछि उसलाई एकदम गाह्रो भइहाल्छ, झगडा गरेर इरिटेट भएर जब शीतल भयो अनि मात्र आनन्द मान्छ। छोरीलाई हामी घुमाउनको लागि माथि लानु पऱ्यो। अनि छोरीलाई घुमाइसके पछाडि कोठामा आएर भनेको मेरो तल स्टुडियोको काम आज म सक्छु। डबल टेपहरू पनि मैले ल्याएको छु अघि त्यहीँ उतिबाट किनेर, त्यो स्टिकरहरू के के टाँस्नु पनि पर्नेछ। आज म लगभग लगभग गलैँचा पनि ओछ्याउँछु, कार्पेट पनि तलको सबै कुरा गरेर आज व्यवस्था मिलाउनु पऱ्यो। भोलिदेखि चाहिँ कोठामै भिडियो सुट गर्ने खालको इन्भाइरोमेन्ट बनाऊ भनेको। आज दिउँसो त्यतिकै अल्छी लाग्यो, पानी पनि पऱ्यो, अघि काम गर्नु पऱ्यो भनेको। त्यति कता जाने सुरुमा तल? ल ल ल ल ल ल मामु पुरै पानी बोकेर रेडी हो।
ए चप्पल चाहिँ लगाइदिनु नि मम्मी, चप्पल लगाइदिनु न, हिँड्छ बाटोमा।
पर्दैन, हुन्छ हुन्छ। चप्पल पर्छ? चप्पल पर्दैन हो। हो ए अँ हिँड्ने पनि पो भन्छ त, ऊ त बोकेर हिँड फेरि म हिँड्छु भनेर भन्छ सानो। त्यो भएर चप्पल पनि अहिले कहाँ बिचमा पुगेपछि झगडा गरेर मलाई तल लग्दै तल लग्दै भन्छ, अनि चप्पल बोकेन भने त फेरि बर्बाद भइहाल्यो नि त। कता लाग्नुभयो काइलो अङ्कल? ल अस्ति पहिलो दिन त झन् सुरुमा लाउँदा लाउँदै बाटामै छोरीले फाल्दै थिएँ, अब चाहिँ अलिक युज टु भएपछि अहिले पनि घरिघरि त सम्झिँदा फाल्थेँ। अस्ति त भनेको यता तल झन् सुरुमा टाउकोमा पर्नै हुँदैन थियो, त्यहाँनिर किनेको ठाउँमा पनि झिकेर पुरै छोरीले फाल्दै फाल्दै गर्थ्यो होइन।
रुमाल
अब बिस्तारै लाउने रहेछ सिलो टोपी छोरीले।
लगाउनु परिगयो नि सानो टोपी त लगाउनु।
नभए त तक्लु छ नि यो झापाको गर्मीले त अस्ति पनि तिमी ज्वरो आएर कस्तो भएको भन त, गाह्रो छ नि यहाँ त फेरि। टोपी लाएन भने त फेरि ताक्लोबाट सिधै गर्मी छिर्छ छोरी, बुझ्यौ नि? टोपा त लाउनु पर्छ बुझ्यौ? ओ लु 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 नत लु नफाल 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 नफाल, सानोले त फुत्तै फुत्तै फालिदिन्छ पुरै।
सानो नफ्याल नै बाटोमा, हिलोमा पनि गरी फ्यालिदिन्थ्यो होला।
अब चाहिँ बर्खा लागेको भाइ छु भयो। यता पछाडि पनि पुरै जोतेर रोप्नको लागि एकदम रेडी। हाम्रो पनि जोत्नु भएछ नि आज, आज जोत्नु भएछ पुरै माछै माछा थियो अरे त।
अँ अघि
अनि
खै मम्मी भन्नुहुन्छ म देखिनँ परेको कुरो कोनी कोनी यत्रो बजेर नि यत्रो भन्नुहुन्छ, यत्रो देख्छु भन्दा कि चामल ल्याएको भए त हामीलाई एक थाहा गइहाल्थ्यो भनेको, फेरि कहाँ पसेर मार्नु भन्नुहुन्थ्यो।
मम्मीले पो भन्दै थियो त्यहाँ, होइन होइन थियो अरे थियो अरे थियो अरे। अनि भन्दै थियो म अघि एकछिन बाहिर निस्केको थिएँ होइन, अनि त्यतिखेर जोताउनु भएछ। मलाई थाहा भएको भए त पुरै देखेको भए त म त फेरि खतरा माछा पक्रिन्छु सिलो होइन, पहिल्यैदेखि फिसरम्यान हो।
हो नि फिसरम्यान, लास्ट इयर त फिसरम्यानले फिस खुवाउनु आएको थियो, अब यसपालि पर्दैन, त्यो झारले घोचेर कस्तो बेइज्जत हुन्छ।
लास्ट खुवाएको थिएँ यसपालि होइन। मार्छु मिठो हुन्छ, मिठो हुन्छ। अहिले नै आज भएको म आजै खुवाइहाल्थेँ पक्रेर, आज म थिइनँ। अब यो ठ्याक्कै भनेको दसैँ अगाडि क्या, यहाँनिरको जब पानी पनि एकदम सुकिरहेको हुन्छ अनि चाहिँ लास्टै बबाल माछा हुन्छ पुरा, मुङ्ग्री सुङ्ग्री बामसाम हिले गराए त कति कति। अस्ति पनि 3-4 केजी पक्रेको थिएँ। यसपालि पनि जब पानी सुक्छ त्यस पछाडि त मार्ने हो माछा त। फेरि लोकल माछाको टेस्टै बबाल मिठो हुन्छ, त्यो बजारदेखि किनेको यताउता भन्दा त्यो लोकल जब आफूले पक्रेको हुन्छ नि स्वाद यस्तो बबाल मिठो लाग्छ। मेरो छोरी पुरै आमाको घरमा आएर वाकिङमा चाहिँ अहिले छोरी पुरै आमा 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 ल ल ल यहाँ त मच्छरले खाइदियो आमा भन्नु न, मलाई मच्छरले खाइदियो।
मच्छर कमिला किरा सबैले
कपाल पुरै पलाएछ नि एक दिनमै दुई दिनमा।
हिजोभन्दा आज कालै भयो।
अँ हिजो खाएको थिएन होइन पुरै
अलिकति त्यस्तो केटा मान्छेको जति हुन्छ नि ठुटो त्यति नै आयो भने पनि भइहाल्यो क्या, कालो त थुप्रिन्छ नि त।
अँ आउँछ हप्ता दिनमा आइहाल्छ नि।
छाला खोज्नु गरी
साना खोइ त लुवा गर्नु, वा गर्नु, वा नलडिकन वा गर्नु, ताते गर्नुहोस् ल, ताते गर्नुहोस्, ताते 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 ल।
ताते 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 ताते।
घुमेर ठ्याक्क आएर नानीलाई माथि छोडेर लुगा खोलेर म टक्कसँग ल्याएँ। सेतो लुगा लगायो भने त नानीले ओहो खाँदाखेरि यति छिटो फोहोर लगाइदिन्छ कि छोरीले। अनि गाडी चार्ज हालिदिनु पऱ्यो, कति 77% कति भएको थियो। यहाँ सम्झेको बेला चार्ज हाल्नु पऱ्यो। घरमा हुँदा त जहिले प्रायः 100 बनाएर राखिदिनु पऱ्यो क्या, कता कता हिँडिन्छ नि त। त्यो भन्दा गाडी मैले ट्याक्कै यहाँ चार्जमा हाल्दै। अनि अब यो खास मेरो अलिकति सानो छ क्या, यो अगाडि गाडी राख्ने ठाउँ यहाँ ठ्याक्क अब यहाँ तल बस्नेहरू यता पानी लिन जानु पऱ्यो नि त, त्यो भएर ग्याप अलिकति ठ्याक्कै यहाँनिर अब पानी लिनको लागि यहाँ ठाउँ पनि चाहिन्छ नि त, त्यो भएर हल्का सानो छ होइन। अनि त्यो भनेर मैले के विचार गरेको छु भन्दाखेरि अब यो भोलितिर आउनुहुन्छ, जुन यो गेट छ नि, गेट अहिले भनेको यहाँ भित्रपट्टिबाट छ होइन यो लाउने, अनि यसलाई चाहिँ भनेको थपक्कै यो बाहिरपट्टिबाट सट्ट लगाइदिनु पऱ्यो। त्यसो हुँदाखेरि यहाँसम्म हुन्छ कि। अनि अब अलिकति ठ्याक्क गाडी सार्दाखेरि उता भित्र लाग्ने हुन्छ, अनि सजिलो पनि हुने रहेछ उता। त्यसो भयो भने ठ्याक्क अब अलिकति घुमाएर थोरै यो छ नि, यो यता जुन यो ट्याङ्की छ नि यो हो, यहाँ ओरतिरसम्म यस्तो तेर्साइदिँदाखेरि यता डिस्टर्ब पनि नहुने रहेछ कलमा जानको लागि, त्यो भनेर बोलाइरहेको छ। भोलितिर सम्भवतः यो गेट सार्ने पनि आउनुहुन्छ, अनि गेट सारेपछि एकदम सहज पनि हुन्छ क्या। त्यो भएर मैले अहिले अलिकति पछाडि राखिदिएको थिएँ, जब यहाँ कामसाम सबै कुरा सकिन्छ, सबैजनाले खानासाना खाइसक्नुहुन्छ, अनि म त ठ्याक्क उता सारिदिनु पऱ्यो, नभए एकदम अप्ठ्यारो हुन्छ क्या। मैले पनि यसो महसुस गरेँ, अस्ति उता राखेको थिएँ, त्यहाँ हिँड्दाखेरि कस्तो अप्ठ्यारो गरी हिँडिराख्नु पर्थ्यो, त्यो भएर अन्तिममा बरु भरे आएर फेरि बरु सारिदिनु पऱ्यो। अब म भनेको कोठाहरू त्यहाँ सफा गर्छु, बरु त्यहाँ भाइलाई यसो हेल्प पनि माग्छु, त्यो सामानहरू के के निकाल्नु पर्ने छ जुन मेरो त्यो स्टुडियोमा भएको सामानहरू, अनि त्यो निकालिसके पछाडि सरसफाइ गरेर कार्पेट सार्पेट ओछ्याउने डबल टेप पनि अघि मैले ल्याएको छु, डबल टेप पनि ल्याएको छु होइन। यहाँ चाबी अनलक भएछ, अनि डबल टेपले त्यो सबै स्टिकरहरू टाँसेर एकदमसँगले रेडी बनाउनु पऱ्यो। 3 घन्टा 45 मिनट लाग्ने रहेछ स्लो चार्जबाट, 76 रहेछ है, 3 घन्टा 45 मिनट देखाइरहेको छ यहाँ। मैले सामानहरू यहाँ भाइलाई हेल्प मागेर यी सबै यसको टक्कै यहाँ हालेको छु, बाहिर पनि हालेँ। अब यो बाहिर यो अब जोड्नु पर्ने छ, यो पनि अस्ति पनि पुरै यसको पनि खोलेर ऱ्याकहरू सब खोलेर यो नखोलिकन यस्तो अप्ठ्यारो भयो कि हाल्नलाई, अनि पुरै स्क्रुले जति जति खोलिन्छ सबै खोलेर राखेको। अब सब फेरि स्क्रु कहाँ के छ थाहा छैन, सब हेरेर फेरि जोड्नु पर्ने छ। अब अस्तिको डिबीको यो पानीको के के छ यहाँ, त्यहाँ मेरो गाडी दिने छ। अनि अब अस्ति मेसिन किनेको छु, अबदेखि गाडी घरमै धुन्छु, पैसा तिर्दिनँ। सबै यो यिनीहरू माथि लगेर राख्छु, अनि यहाँ बढाएर सब पुसपास गरेर त्यो जुन गलैँचा छ माथिको सर गलैँचा ओछ्याइदिन्छु। अनि त्यस पछाडि कम्प्युटर त्यो डेक ल्याएर चट्ट यो साइडमा यो कुना छ नि हो, यो साइडमा कम्प्युटर डेक जोड्नु पऱ्यो। अनि यहाँनिर भनेको यहाँ पुसपास गरेर यहाँ कालो पर्दा चट्ट लगाइदिनु पऱ्यो। अनि यो भित्तामा चाहिँ भनेको पुरै यहाँ यस्तो स्क्रुहरू हान्छु यो होइन, यस्तो झ्यालमा पर्दा लाउने हुन्छ नि, सबै रडहरू ल्याउनु पऱ्यो। अनि ग्रिन स्क्रिन चाहिँ भनेको वारपारी यो भित्तामा पुरै वारपार ग्रिन स्क्रिन बनाइदिनु पऱ्यो। त्यसो हुँदा ग्रिन स्क्रिनमा भिडियो सुट गर्नु पऱ्यो भने पनि एकदम रेडी हुन्छ। यहाँ सुट गर्छु, स्टुडियो योतिर भइहाल्छ, उतातिर पनि कालो पर्दा हुन्छ। अनि 1 2 3 तिर जता भिडियो सुट गर्दा पनि भइहाल्छ। र मेरो कोठा चट्टसँगले मैले बढार कुटार गरिसकेँ होइन। अब भनेको यसमा चट्ट माथिको कार्पेट हालिन्छ, कार्पेट हाले पछाडि अनि यो डेकहरू पनि सबै किल्चिदिएको रहेछ ल्याउँदाखेरि के। अनि यो सबै पुसपास गर्छु। यस्तो पसिनै पसिना भयो, बढार कुटार गरेर गरेको पुरै म त भेस्टै भिजेर लुथ्रुक्कै भएँ। अनि अब यहाँ कार्पेट ओछ्याउँछु, जुन मेरो काठमाडौँको स्टुडियो एकदम सानो कोठा थियो, त्यसको कार्पेट साइड दुईवटा गर्दाखेरि ठ्याक्क हुन्छ भने होला। कार्पेट माथि गएर हेर्छु, अनि त्यस पछाडि यो पुसपास गर्ने हो। मम्मीको पनि आज कीर्तन थियो, मम्मी कीर्तन जानुको लागि खाना अघि दिउँसै खाएर एकदम मम्मी खोइ जानुभयो कि रेडी हुँदै हुनुहुन्छ। साइनलाई सायद खाना खाँदै होली छोरी। ल आमा टिभी हेर्दै हुन्छ हो, आमा टिभी हेर्दै हुन्छ, आमा टिभी हेर्दै हुन्छ। ल फाइनली मेरो कार्पेट टक्क ओछ्याएर यस्तो भयो। यतातिर भनेको मैले पुरै टुक्रा टाक्री लगाइदिएँ, किनकि मलाई यहाँ भनेको अब त्यो काटेर लाउनुभन्दा बिग्रिन्छ होइन, बरु टुक्राहरू रहिरहेको थियो होइन, अनि त्यो रहिरहेको सर्रै यो एउटा ठुलो लाएँ होइन। यतापट्टि यो कुनामा त भनेको पुरै टुक्रा टाक्रे टुक्रा टाक्रे जति पनि छ उरेको त्यही लगाइदियो। त्यो काट्नुभन्दा बिग्रिन्छ बरु। मलाई यहाँ भनेको खास यसो मेरो इक्विपमेन्टहरू खस्छ ओर्छ, खास प्रोटेक्सनको लागि नै चाहिएको होइन। अनि अब यो साइडमा ठुलो ट्याप छँदैछ, त्यो कुनामा भनेको अब त्यहाँ ग्रिन स्क्रिन बस्ने ठाउँ हो, त्यहाँ खासै त्यस्तो चल्दैन पनि, ठ्याप्पै त्यहाँ ग्रिन स्क्रिनले छेकी पनि हाल्छ। त्यो भएर यसो विचार गरेर काटेर मिलाउँ कि जस्तो लागेको थियो। बित्थामा त्यो ठुलो नबिगाएर बरु जति पनि टुक्रा रहेको थिएँ त्यसलाई एडजस्ट गरिदिन्छु भनेर बल्ल बल्ल फाइनली यहाँ लगाइसकेँ। अब भनेको त्यो पुसपास गरेर सेट गर्छु अनि कम्प्युटरहरू पनि आजै सेट गर्छु। मेरो उद्देश्य भनेको भोलिदेखि चाहिँ एक घन्टामा भिडियो सुट। फाइनली मेरो स्टुडियो भनेको आज यति भयो। यो टेबल यहाँ ल्याइयो होइन, त्यस पछाडि यो सबै टेबलका पार्ट्सहरू सबै यहाँनिर ल्याइयो होइन। अनि आजै खास सबै जोड्ने भनेको कुरा केमा अड्क्यो भन्दाखेरि यसको स्क्रुहरू खोलेर राखेको थियो, कुन ब्यागमा राखेको थियो स्क्रु नै अहिले भेटिएन, कुन कार्टुनमा थियो, भोलि सबै त्यसको लागि खोज्नुपर्ने हो। नभए मेरो आज टार्गेट भनेको यो सबै कुरा जोडेर कम्प्युटरहरू जोडेर एकदम रेडी बनाऊ भन्ने सोचेको थिएँ, तर अब स्क्रु भेटिएन अनि कस्ने पनि भेटिएन। यहाँ तल रहेछ, भाइहरू सुतिसक्नु भयो, एकदम कति 9:30 भइसक्यो नि त। अनि त्यो भएर अब सुतेको मान्छेलाई के उठाउनु भनेर अब त यो जोड्न मात्र बाँकी छ, लगभग 1 घन्टाको जति काम मात्र बाँकी छ। अनि वालपेपरहरू टाल्नु पर्ने छ, डबल टेपहरू सबै ल्याइसकेको छु। अनि ग्रिन स्क्रिनको लागि त्यहाँ त्यो ड्रिल गर्ने पनि मैले यहाँ कुरा गरिसकेको छु। यो चाहिँ भोलि गर्छु, सबै भोलि चाहिँ रेडी बनाउँछु। खास मेरो अब आज टार्गेट भनेको यो टेबल सेबल जोडेर यहाँ सबै वालपेपरहरू लाएर चाहिँ, वालपेपर त अहिले लाउँदा हुन्थ्यो तर यो टेबल नबसिकन कहाँ ठ्याक्क वालपेपर लाउने भन्ने नै भएन क्या। त्यो भएर चाहिँ भोलि चाहिँ अब फाइनल गर्छु। आजलाई यति, आज त अब एकदम धेरै काम भयो। भोलि बिहान फर्स्ट आवरमा म यो चट्ट रेडी बनाइहाल्छु। त्यही कुरो गाडी पनि चार्जमा हालिदिएको थिएँ, आइडिया कति पर्सेन्ट भयो नानी बाहिर कति पर्सेन्ट भयो। अब गाडी थन्काइदिन्छु। पुरै पसिनै पसिना, अघि पनि त्यहाँ गर्दाखेरि म त पुरै यस्तै पसिना पसिना भयो कि एकैछिनमा बढार कुडार त्यहाँ हल्ला गर्दा धन्न यहाँ तलको बहिनीलाई भनेर ठ्याक्क सघाइदिनु भयो। गाडी कति पर्सेन्ट भयो भने अघि हालिदिएको थिएँ, गाडी लगभग भनेको 95 जति त भयो होला यत्रो बेरमा। ठिकै छ, 95 भयो भने मलाई पुगिहाल्यो। कति पर्सेन्ट भएछ हेरौँ है तपाईँ। गाडी भनेको पख्नु गाडी 96 भएछ, 96 भएछ, भइहाल्यो यतिमा। 96मा मलाई पुगेको। अब गाडी पनि थन्काइदिन्छु। गुड मर्निङ गाइस, अहिले भनेको म ट्याक्क उठ्यो अरे, आमाले पूजा गरेर टिका लगाइदिनु भएको छ। बाहिर बसेको छौँ। सानी पनि हाम्रो सानी छोरी यता हेर्नु न, सानी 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 गुड मर्निङ। मेरो छोरी भर्खर उठ्नु भएको छ।
सानोलाई पनि पात आयो अरे।
सानी पाँच आयो।
बाबा बोक्नु त पालेर आउँछु।
ए ल ल ल, कहाँ छ बोतल, कहाँ छ? म ल्याइदिन्छु छोड।
बोतलभित्र बेडको टाउकोमा छ कि त्यति यस्तो भएर रातभरिको अर्को थर्मसमा हाल्यौँ ल।
ओके ओके, म ल्याइदिन्छु। ल ल अर्को। अनि सानीलाई म पानी सानी ल्याइदिन्छु। र म भनेको मेरो जुन हिजो कन्टिन्यू थियो त्यो जोड्ने, आज मात्र स्क्रुहरू सब ब्यागमा खोजेर अहिले भेटाएको छु। म त्यो टेबलहरू कनेक्ट गरिसकिहाल्छु अहिले बिहान बिहानै। त्यसो हुँदाखेरि आजदेखि काम सुरु हुन थाल्छ नि त। अब चाहिँ बर्खा लागे जस्तो भयो नि पुरै मजाले। अब चाहिँ हरियाली। ल अब म मेरो काममा पुरै स्क्रु नट बल्टु लिएर आइसकेको छु। सुरुमा यहाँदेखि जोड्छु, यो कस्छु। ल म यहाँ सेट गर्दै थिएँ, सानीलाई मर्निङ वाक लानुपर्ने अरे, बाबा पनि आउनुपर्ने भयो, त्यो भएर ल हिँड निस्क्यौँ।
एक्लै
एकछिन छोरीलाई घुमाएर लिएर आउनु पर्यो। अघि त पुरै पानी परिरहेको थियो, अहिले त पानी पनि रहेछ। सानीलाई हामी बिहान बेलुका यसो वाक गराउन थालेको छौँ नि त, ऊ रमाउँछ पनि।
हल्का छिट्याउँदैछ नि क्याप
त्यो भएर 10-20 मिनट जति लगभग छोरीलाई हिँडाएर आउनु पऱ्यो, अनि मात्र म त्यो सेट गर्न थाल्छु।
लगाउनु त बुझ्नु सानोलाई
सानै सानै फेरि ह्याट लाउन अहिले त बानी भएछ, अस्ति त लाउनै मानेको थिएन।
नमार्दै।
अब चाहिँ हिजोदेखि चाहिँ ह्याट फाल्न छोडेको छु छोरीले।
हिजो क्याप लगायो, आज ह्याट, अब युज टु हुँदैछ पनि।
नभए अस्ति अस्ति त टाउकोमा पर्ने हुँदैन थियो, फ्यालेको फ्यालेको गर्थेँ। ल ए ह्याट्टी गर्ल, हेलो ह्याट्टी गर्ल, ह्याट्टी गर्ल वाकमा हिँडेको, खुसी हुँदै वाकमा हिँडेको। हामी मन्दिर आइपुग्यौँ, घर नजिकै मन्दिर, त्यो भएर आएको बेला यसो दर्शन गरेर जाउँ भनेर। हाम्रो दुर्गा मन्दिर के बगलमा घर छ नि त, त्यो भएर ए बिहान बिहानै उठ्दा उठ्दै मन्दिर पुरै भजन बज्छ, आनन्द भाइब्स। ल सानी हेर्नु न के रहेछ यहाँ, भगवान् चाहिँ हुनुहुँदो रहेछ यहाँ, हेर्नु त। ए ल यसरी दर्शन गर्नु न, यसरी
यहाँ यता आउनु त राधाकृष्ण। माया
यसरी दर्शन गर्नु।
माधव कार्की।
ऊ कार्की हजुरबा,
कार्की बाको हो।
कार्की बाले स्थापना गर्नुभयो नि त यो त राधाकृष्ण।
ए यो सबै मन्दिरै।
अँ यो मन्दिर यहाँ।
ए राधाकृष्ण।
ल जाउँ जाउँ राधाकृष्ण।
अब आमा खसेर जानुभयो,
अँ बुवा हुनुहुन्छ।
बुवा हुनुहुन्छ।
ल जाउँ छोरी जाउँ छोरी जाउँ छोरी। र मन्दिर दर्शन गरियो। एक राउन्ड फेरि हिँडौँ भन्ने प्लान भयो। नानीले यतैबाट घुर्ने कि नजिक भनेको थियो, होइन बरु बाटो हुँदै एक राउन्ड सर र तल लगभग 1 किलोमिटरभन्दा बेसी छ, तल घुमेर जान, घुमेर जाउँ भन्ने कुरा भयो। र म चाहिँ आउने बित्तिकै यहाँ जोड्न लागिसकेको छु। यो टेबल जोडेँ, अब यो चाहिँ उठाएर माथि हाल्नुपर्ने छ। डेडी स्कुल जान लाग्नु भएको छ, त्योभन्दा अगाडि डेडीलाई यो टक्क माथि राख्नको लागि हेल्प माग्नु पऱ्यो। र मैले फाइनली यता पनि टाँसिसकेँ यहाँनिर होइन। यो एङ्गलबाट भिडियो सुट हुन्छ। अब यहाँ ऱ्याकमै बोकेर मेरो के के सामानहरू यहाँ कार्टुनमा क्रमशः खोज्दैछु। अनि अरू भनेको मैले ग्रिन स्क्रिनहरू पनि हालिसकेँ। यता हेर्नु यता साइडमा ए ग्रिन स्क्रिन पनि सर र सुट गर्ने हालिसकेँ, त्यहाँ पर्दा पनि हालिसकेँ। अब चाहिँ बोर्ड पनि टाँसिसकेँ। अब चाहिँ लगभग मेरो सबै कुरा सक्यो। कम्प्युटरहरूको सामान सेटअप गर्ने जोड्नेहरू मात्र रहेको छ। अब कम्प्युटर सम्प्युटर ल्याउँछु, सबै कुरा जोड्छु। जोडिसके पछाडि लगभग लगभग भनेको अब चाहिँ मेरो फ्रन्टली काम सक्यो। र मैले सब सामान यहाँनिर ल्याइसकेँ। यतातिर तलतिर यहाँ सब माथिबाट बोकेर ल्याएँ। अब भनेको यसलाई सट्ट जोड्न मात्र बाँकी रह्यो। म त 2-3 घन्टामै सक्छु भनेको आज पनि दिनभरि जाने रहेछ। हिजो बेलुकादेखि गरेको, आज दिनभरि, आज बेलुकासम्म चाहिँ सक्छु। भोलिदेखि चाहिँ रेडी हुने रहेछ। म त 2-3 घन्टामै सक्छु भनेको नसकिने रहेछ, बहुत टाइम लाग्छ। फाइनली मेरो कोठा ट्याङट्याङ रेडी। फ्यान पनि एउटा ठुलो टेबल फ्यान, अर्को सानो फ्यान। यहाँनिर मेरो ट्याक्कै काठमाडौँको जस्तै स्टुडियो रेडी यतातिर भयो होइन। त्यस पछाडि यता कालो पर्दा उता लगाएको छु, त्यहाँनिर भयो होइन। त्यहाँ लुगाहरू पनि चाहिन्छ। यहाँनिर क्यामेरा यहाँ जोडिसकेको छु। यता ग्रिन स्क्रिन वार पार पुरै। अब भित्तामा कति सजिलो हुन्छ ग्रिन स्क्रिन चाहिँदाखेरि। प्लस यहाँनिर लाइट, यहाँ माइक यहाँ रेडी, सिस्टम सबै यतातिर छन्। यहाँ माइकका सिस्टमहरू कनेक्ट गर्ने सबै तलतिर छन् कनेक्ट गरेको सबै। अब चाहिँ मेरो स्टुडियो रेडी। हेर्नु त काठमाडौँको जस्तो भएन त, सेम झन् गजब हो। उहाँ स्क्रिनहरू अब अर्का घरमा भएर यो ठोक्न ओराउ त्यो भएको थिएन काठमाडौँमा। यहाँ त अब आफ्नो घर भइसके पछाडि चट्टै ग्रिन स्क्रिन पनि चट्ट लगाएँ, कालो पर्दा पनि एकतिर लगाएँ, सबतिर ट्याङ अब चाहिँ रेडी भयो। यस्तो गल्ली पनि अहिले कति बज्यो, 4:30 भयो। बिहानदेखि सुरु गरेको यो एउटा नट हरायो क्या, खास कुरो चाहिँ त्यो। अनि त्यो नट नभइकन त्यो हुँदै भएन। अनि के गर्ने के गर्ने, बल्ल बल्ल 3-4वटा कार्टुन खोज्दा खोज्दा एउटा भरे टक्क कार्टुनको तलपट्टि अड्केको रहेछ एउटा नट क्या। त्यसले गर्दा पनि मलाई लास्टै ढिलो भयो। अब चाहिँ फाइनली सकिएको छ। अब चाहिँ म नुहाइधुवाइ पनि गर्छु, बाहिर एकछिन निस्किनु पनि पर्नेछ, भाटभटेनी जानुपर्नेछ, नानीको लागि के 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 ल्याउनु पर्नेछ। अब भोलिदेखि चाहिँ क्रमशः भिडियो सुट गर्नको लागि समस्या छैन, ठिक छ। म चाहिँ यो माथि गर्न आँटेको, माथि गर्मी पुरै शीतल हुने रहेछ। टक्क फ्यान लगाएपछि त आनन्द शीतल, त्यस्तो गर्मी पनि नहुने, कोठा पनि नतात्ने तलको कोठा। अब चाहिँ गजब भयो है। ल ल अब भोलिदेखि हुन्छ सुट। मैले ऱ्यापअप गरेँ आजलाई। बिहानदेखि कोठामै झुन्डेको, अहिलेसम्म कोठामै छु। नुहाइधुवाइ गर्छु अब। पसिनै पसिना, अघि त फ्यान पनि जोडेको थिएन नि त, अनि सबै भेस्टै भिजिरहेको छ। सनक्क नुहाउँछु, त्यसपछि बजार जाने। र अहिले चाहिँ भनेको पुरै साँझ परिसकेको छ। म भाटभटेनी जाने भनेको त्यत्तिकै भयो। के भयो भन्दाखेरि भाटभटेनी जाने भनेको नानी ठ्याक्क त्यतिखेरै सुतेँ होइन। अनि अब सुतेको छोरीलाई उठाएर के जानु भनेर खास आज हाम्रो प्लानै क्यान्सल भयो। अर्को कुरा भनेको मेरो ब्याङ्क पनि जाने काम थियो, अनि म पनि लास्ट गलेको थिएँ क्या दिनभरि बिहानदेखिको काम। अनि त्योभन्दा बरु आज नजाउँ, भोलि जब नानी उठ्छ ओर्छ अनि सुरैले जाउँ भन्ने कुरा भयो। त्यो भएर आज गइएन पनि। अनि मलाई एकदम बाहिर निस्किन आँटेको थियौँ, सेकुवा खान जान मन लागिरहेको थियो होइन, अनि जानै पाइएन।
Economy drive mode activated.
अनि त्यो भएर बरु चिकन लिएर खाउँ भनेर खास म अनि चिकन लिनलाई अहिले चट्टसँगले कुमालचोक जान्छु। चिकन सिकन ल्याएर पकाएर चट्ट बरु घरमै फ्रेस खाइन्छ। भोक पनि लागिरहेछ। आज मैले खाजै खाएन भएन, खाजा पनि खास मकै सके के के त भुटेको भन्दै थियो, म त्यतिकै त्यतिकै यस्तो बिजी भएँ होइन त्यहाँनिर काममा। अनि खासै खाना पनि मलाई आएन, बाहिर जाने कुरा थियो, बाहिर केही खाउँला भन्ने कुरा थियो, त्यतिकै त्यतिकै जाँदै गएन होइन। त्यो भएर हल्का चप पनि खाइदिनु पऱ्यो। अनि चप खाएर चिकन लिएर आएर चिकन पकाएर बनाउँछु। र घर आउँदा हाम्रो डल्लु टक्कसँग यहाँ खाना खाँदै रहेछ। मम्मी तपाईँहरूको भान्सा पाकिसकेको? ल मम्मीहरूको पाकिसकेको, चिकन खाने भनेको सिलु र म मात्र, दुईजना मात्र। अब म चट्टसँगले चिकन पकाउँछु। चिकनभन्दा पनि यो धनियाँ खोज्न चाहिँ तल जानु पऱ्यो क्या। फेरि मलाई यो मासुमा धनियाँ बेर खानै मन लाग्दैन अनेस्ट भनेको। अनि त्यहाँ कुमाल चौकमा पनि रहेछ, तल जानु पऱ्यो, त्यसले टाइम खाइदियो क्या। बेलुकाको सानीको डान्स सुरु भयो। ताल अनुसारको नाच्छौ त छोरी, चुड्केमा फास्ट दिन्छौ, स्लोमा स्लो दिन्छौ। ल ल छोडिदिनु, लड्दिनँ लड्दिनँ, छोडिदिनु ल, लड्दिनँ लड्दिनँ। सानी डान्स हान्थ्यौ, डान्स हान्थ्यौ, डान्स हान्थ्यौ छोरी, डान्स हान। मादल बजे पछाडि छोरी नाचेर धुमसकेर देखिहाल्नु भयो। बेलुका खाना खाँदाखेरि भनेको उसले फेरि जहिले मादल बजाउने बानी भएछ, मादल बजाए पछाडि मात्र खान्छ क्या, नभए खाँदै खान्न।
राखिन्छ। पानी सानी जम्छ
ल चिकन पाक्न आँटो, अब टक्क खाने। बाहिर शीतल छ, बाहिर एकछिन बस्छु। र मैले आजको भ्लग यहीँनिर एन्ड पनि गरेँ, भिडियो एडिट पनि गर्नुपर्ने हुन्छ। पुरै रेगुलर भ्लग आइरहेको छ, एकदम फ्लो टुटाउँदिनँ, वर्षको रेगुलरै हाल्ने प्रयास गरिरहेको छु। त्यो भएर पनि म छिटै एडिट गरेर बिहानको लागि भनेको बेलुकै भोलिपल्टको लागि स्केड्युलमा राखिदिइरहेको हुन्छ कि 8 बजी ठ्याक्क आउने गरी। त्यो भएर टक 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 8 बजी आइरहेको छ। र मैले आजको भ्लग यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.